विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको खोप अभियान देशका विभिन्न भागमा जारी छ। कोरोनाको नयाँ नयाँ भेरीयन्ट आएसंगै सरकारले पूर्ण खोप लगाएकालाई बुस्टर डोज दिने बारे छलफल समेत गरिरहेको छ। तर कतिपय स्थानमा पहिलो र दोस्रो चरणको खोप नै नपुगेको भनेर सरकारको आलोचना समेत हुँदै आएको छ। यही बीचमा उपत्यकाका 3 सहित 8 जिल्लामा मंगलबारदेखि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप दिने कार्यक्रम थियो। तर खोपका लागि आवश्यक सिरिन्ज उपलब्ध नभएपछि ती जिल्लामा फाइजर खोप अभियान स्थगित भएको छ। खोपका लागि आवश्यक सिरिन्ज उपलब्ध नभएपछि मंगलबारदेखि सुरु गर्ने भनेको फाइजर खोप अभियान स्थगित भएको हो। कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त 6,64,560 डोज फाइजर खोपसँगै सिरिन्ज आउनुपर्ने थियो, तर सिरिन्ज नआएपछि अभियान स्थगित हुँदै केही दिन पछि धकेलिएको खोप सेवा शाखाले जनाएको छ। प्राविधिक कारणले सिरिन्ज नआएको र आउन साथ खोप अभियान सुरु हुने खोप शाखाले जनाएको छ। सिरिन्ज आउन साथ 8 जिल्लामा खोप अभियान सञ्चालन हुने खोप सेवा शाखाले जनाएको छ।
फाइजर खोप चाहिँ हाम्रो 6,64,000 खोप हामीलाई प्राप्त भएको छ 24 तारिकमा, 24 तारिक भनेको 9 गते। र त्यो सँगसँगै फाइजर खोप लगाउनलाई अरू मोडर्ना अरू खोप जस्तो होइन, यो फाइजर खोपमा चाहिँ हामीलाई घोलक पनि चाहिन्छ। त्यो घोलक मिसाएर खोप बनाउनु पर्छ खोप दिनुभन्दा अगाडि। तसर्थ त्यो घोलक चाहिँ हामीसँग भोलि मात्र प्राप्त हुँदैछ। त्यसकारण घोलक नभइकन त्यो खोप चाहिँ तयार नै गर्न सकिँदैन। त्यसकारणले पनि हामीले अहिले खोपलाई चाहिँ नि सञ्चालन गर्न नसकेका हौँ। किनभने हामीले 24 गते आएको खोपलाई 4 दिनमै सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो तयारी थियो, तर त्यो घोलकको अभाव भयो। सँगसँगै हामीलाई सिरिन्ज पनि अहिले प्राप्त नभएको हुनाले 8वटा जिल्लामा जुन हामीले उपत्यका लगायतका 8वटा जिल्लाहरूमा फाइजर खोप स्कुलका 12 देखि 17 वर्षकालाई दिन्छौँ भनेर भनेका थियौँ, त्यो चाहिँ केही समयलाई स्थगित भएको हो। भोलि हामीसँग घोलक प्राप्त हुने बित्तिकै हामी त्यसलाई चाहिँ कसरी कति सक्दो चाँडो, जति सक्दो चाँडो सञ्चालन गर्ने तयारीमा रहेका छौँ।
स्वास्थ्य मन्त्रालयले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतमा फाइजर खोप अभियान सुरु गर्ने जनाएको थियो। फाइजरको पहिलो डोज पुस 13 देखि 22 सम्म र दोस्रो डोज माघ 4 देखि 13 सम्म दिइने मिति तय समेत भएको थियो। हालसम्म खरिद र अनुदान सहयोग अन्तर्गत 3,92,03,927 डोज खोप नेपाललाई प्राप्त भएको छ। खोप अभियान सुरु भएको 335औं दिनसम्म 2,47,40,296 डोज खोप लगाइएको छ। भण्डारणमा 1,54,63,631 डोज खोप अझै बाँकी रहेको खोप सेवा शाखाले जनाएको छ। हाल नेपालमा Oxford, AstraZeneca, Covishield, Sinopharm, Verocell, Johnson, Pfizer, Moderna गरी 6 प्रकारका खोपहरू विभिन्न प्रक्रियाबाट भित्रिएका छन्।
यो खोपहरू निरन्तर चलिरहेको छ। यो सबै मोडर्ना खोप 57 जिल्लामा अभियान अझै पनि सञ्चालनमा रहेको छ। केही जिल्लाहरूमा केही जिल्लाहरूले समापन गरिसक्नु भएको छ भने केही जिल्लामा निरन्तर चलिरहेको छ। सँगसँगै तपाईँको यो कोभिसिल्ड भयो, एस्ट्राजेनेका भयो, भेरोसेल भयो, यसको अभियानहरू पनि निरन्तर रूपमा स्थानीय तहहरूले सञ्चालन गरिरहनु भएको छ र हामी त्यसलाई अत्यन्त नजिकबाट निहालेर हेरिरहेका पनि छौँ। हामी हरेक पालिकाको विश्लेषण गर्ने गर्छौँ, त्यो पालिकाको विश्लेषण गरेको कुराहरू जिल्लालाई उपलब्ध गराउँछौँ, प्रदेशलाई उपलब्ध गराउँछौँ र यो सबै सार्वजनिक रूपमा गरेका छौँ, जसको कारणबाट हामी सबैलाई कहाँ कस्तो अवस्था छ भन्ने कुराको चित्रण हामीले उपलब्ध गराउने गरेका छौँ कार्यक्रमको तर्फबाट।
कुल खोप मध्ये 1 करोड 20 लाख मात्रा खोप सरकारले खरिद गरेको हो। 1 करोड मात्रा चीन र 20 लाख मात्रा भारतबाट खरिद गरिएको र बाँकी खोप अनुदानमा प्राप्त भएको खोप सेवा शाखाले जनाएको छ। कुल जनसङ्ख्याको 33.5% अर्थात् 1,01,66,504 जनाले पूर्ण मात्रा खोप लगाएका छन् भने 44.7% अर्थात् 1,35,73,792 जनाले पहिलो मात्रा खोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।